8254 मिटर बाटो बनाउने सुनिश्चितता भएर बाटो बनाएकै छौँ।
हजुर।
अब 500 मिटर जति बाटो सम्झौता हुन बाँकी छ, त्यो पनि क्रमशः हामी गर्दै जान्छौँ। बाँकी प्रदेश र सङ्घबाट आएका बाटाहरू पनि छन्, त्यो करिब करिब 2000 मिटर जति बाटा छन्। त्यसो गर्दाखेरि अब हामी साउन भदौ वरिपरि भित्रसम्ममा करिब करिब हामी 10,500 मिटर बाटो हामी बनाउँछौँ क्या यहाँ। अरू सालभन्दा यो साल बढी कालोपत्रे भएको कुरो सही साँचो हो, तपाईँ ढुक्क हुनलाई फेरि।
हो हो,
अरू सालभन्दा योभन्दा अगाडिका सालहरूभन्दा बढी कालोपत्रे हामीले गरेका छौँ हो भन्ने कुरो चाहिँ सही साँचो हो। बजेट बन्दाखेरि चाहिँ कसले बनाएको रहेछ तपाईँलाई फेरि प्रश्न। बजेट बनाउँदाखेरि चाहिँ अइन्द्र बिक्रम बेगा, कार्यपालिका सदस्यहरू, वडा अध्यक्षहरू चाहिँ कता लुकेर बनाएर छन्?
उपमेयर थियो कि थिएन?
खानेपानीमा म माग्ने ठाउँमा छु अथवा म धरान सरकारको हैसियतले माग्ने ठाउँमा थिएँ, सङ्घीय सरकारका सम्माननीय प्रधानमन्त्री दिने ठाउँमा हुनुहुन्छ।
पत्र नै पठाउनु भयो। हजुर हजुर।
अनि माग्नेले दिनेलाई धन्यवाद दिनुपर्छ पर्दैन भन्नु त? सरकारले दिएको हो नि त्यो बजेट, सरकारको नेतृत्व सम्माननीय प्रधानमन्त्री बालेन शाहले गरिराख्नु भएको छ नि त। अब यहाँको नेतृत्व म छु नि त। अहिले हामीले माग्यौँ, सम्माननीय के माननीयज्यूले माग्नुभयो होला, माग्ने त अरू पनि गयो होला नि त, अरू मान्छे पनि पुग्यो होला, तर जसले दियो त्यसलाई धन्यवाद दिने हो कि हामीले? माग्नेले माग्नेलाई धन्यवाद दिन मिल्छ त? अब मैले धेरै बोलिनँ क्या यो बारेमा, उहाँको भूमिका थियो कि थिएन कि, उहाँले भूमिका निर्वाह गर्नुभयो कि गर्नु भएन कि, तर धरान उपमहानगरपालिकाको नियमित बजेट अन्तर्गत आउने पैसाहरूमा प्लस थप अहिले सङ्घीय सरकारले हामीलाई दिएको भनेको नगरपालिकाले साझेदारी गर्ने कार्यक्रम, नगरपालिकामा लन्च हुने कार्यक्रम भनेको दुईवटा कार्यक्रम थपिदिनु भएको छ र अर्को पानीको प्रोजेक्ट थपिदिनु भएको छ।
यतिखेर कार्यवाहक मेयर अइन्द्र बिक्रम बेगाज्यू नारायण पथको शिरमा हुनुहुन्छ। कार्यवाहक मेयरज्यू, यहाँलाई स्वागत छ।
हजुर नमस्कार।
अहिले ठ्याक्कै यो नारायण पथको सिरानमा छौँ है। के प्रसङ्गमा अथवा यो बाटो पनि बन्दै गरेको कुरा त छ होइन, यो बाहेक अरू कतै अनुगमनमा हुनुहुन्थ्यो कि?
हामी अनुगमनै भन्दा हुन्छ, यो बाटो, यो नारायण पथ बहुचर्चित नारायण पथ भाइरल रोड हो।
हो
अब यहाँका मान्छे, यहाँका नागरिकहरूले दुःख पाउनु हुँदैनन्, पाउँदैनन्। अब यो आजदेखि हामीले कार्य प्रारम्भ गऱ्यौँ।
है। यो अहिले कति दिनमा सक्ने अथवा यो कस्तो लेभलको बन्छ यो नारायण पथ चाहिँ?
यो होइन, यो अब हामी यो गजबको भन्छ, हेर्नु न, सर कालोपत्रे पिच ढाक ढोक यो सब हुन्छ होइन।
पिचै बन्ने हो?
अब यो चाहिँ नि यहाँको नागरिकहरूले यतिका वर्ष पाएका दुःखको टोटल अन्त्य हुन्छ। हामी त्यसकै तयारीमा छौँ अहिले। यति भनौँ न, अहिले धेर नबोल्दा राम्रो हुन्छ।
जस्तै अब अर्को कुरा चाहिँ यो जुन यहाँनिर चाहिँ बाटोमा पुरा बाढी बग्ने कुरा छ, यो समस्या समाधान।
यो हेरेका छौँ, अस्ति प्राविधिकहरू आएर हेरेका छौँ। यो अलिकति यो चोसो अलिकति काटिन्छ, थोरै यहाँनिर चाहिँ नि ऊ सोचिन्छ, त्यसलाई अलिकति म्यानेज गर्ने, यताको यतैबाट आउने गरी उताको उतै आउने गरी यो दुईतिरको ड्रेनको कन्सेप्ट छ होइन, दुईतिरको ड्रेन कन्सेप्ट, दुईतिर ड्रेनको कन्सेप्ट छ।
ए, दुईतिर ड्रेन हुन्छ,
त्यसो गरेपछि यो बाटो एकदम सरल बन्छ।
यो कालो पत्रे बन्ने हो।
कालो पत्रे भन्ने
कति लागत छ यसको चाहिँ?
यसको लागत मैले अब यहाँ अहिले ठ्याक्कै एकछिन त मैले लागत त गर्न सकेन,
3 करोड 26 लाखको कुरा आयो।
मलाई होइन अहिले ठ्याक्कै ठ्याक्कै, तर यो प्रोसेसमा गइसकेको छ।
हजुर। यतिखेर धरानको कहाँ कहाँ कसरी कामहरू भइरहेका छन्, धेरै ठाउँमा अनुगमन गरेको भिडियोहरू देख्छु होइन, त्यो कुराहरूमा आलोचनाहरू पनि भइरहेका छन्।
यो आलोचना नगर्दै हुन्थ्यो हौ। मलाई चाहिँ के लाग्छ भने हामी बाटो बनाइरहेछौँ, फागुन वरिपरिबाट हामीले बाटो निर्माण कार्य सुरुवात गरेको हो। मैले हिजो पनि भनेको छु, 5254 8254 मिटर बाटो बनाउने सुनिश्चितता भएर बाटो बनाएकै छौँ।
हजुर,
अब 500 मिटर जति बाटो सम्झौता हुन बाँकी छ, त्यो पनि क्रमशः हामी गर्दै जान्छौँ। बाँकी प्रदेश र सङ्घबाट आएका बाटाहरू पनि छन्, त्यो करिब करिब 2000 मिटर जति बाटा छन्। त्यसो गर्दाखेरि अब हामी साउन भदौ वरिपरि भित्रसम्ममा करिब करिब हामी 10,500 मिटर बाटो हामी बनाउँछौँ क्या यहाँ, एकदम त्यो तयारीमा छ। अब सबै खुसी खुसी हुनुपर्ने हो, अब किन आलोचना गर्छन्।
त्यही त। तर यो एउटा आलोचना।
अनि अब कोहीले भन्छ नि अब मेरो गोरुको 12 टका भन्नु हुँदैन, यो हामी धरानको चाहिँ नि नगर सरकारले बनाएको, हामीले बनाएको, अब हाम्रो पालामा आयो त अब यो हाम्रो दोष हो त होइन नि, मेरै पालामा आयो त त्यो अब जिम्मा काम गर्ने जिम्मा होइन।
हजुर,
तर यो बजेट धराने जनताको बजेट हो, धराने नागरिकको पैसा हो, धराने जनताको आवश्यकताको सम्बोधन हो। यो कोही व्यक्तिप्रति आग्रह पूर्वाग्रह साधिराख्न जरुरी छैन, कोहीले कसैलाई केही भनिराख्न जरुरी छैन। अब अहिले अलिकति गलत गलत ढङ्गको प्रचारहरू भएर पनि कहिलेकाहीँ मलाई चाहिँ त्यसो नभइदिए हुन्थ्यो होइन भन्छु।
ओहो,
र अहिलेको कालोपत्रे अभियान चाहिँ निरन्तर चलिरहेको छ, हेर्नुहोस् होइन। अरू सालभन्दा यो साल बढी कालोपत्रे भएको कुरो सही साँचो हो, तपाईँ ढुक्क हुनलाई फेरि।
हो हो हो,
अरू सालभन्दा योभन्दा अगाडिका सालहरूभन्दा बढी कालोपत्री हामीले गरेका छौँ हो भन्ने कुरो चाहिँ सही साँचो हो। यसमा मलाई कसले के के भन्छन् थाहा छैन, तर जोडले हामी प्रोसेसलाई अगाडि बढिरहेका छौँ।
तर यसरी जुन काम भइरहेको छ देखिएको पनि हो, तर एक प्रकारले यो आलोचनाको कुरा गर्दा जस लिने होडबाजी चलिरहेछ कि यतिखेर कार्यवाहक।
यो धराने जनताको आवश्यकतालाई धराने जनताकै करबाट उठेको बजेटबाट सम्बोधन गरेर भएको काम हो यो। यसको नेतृत्व अहिले म छु, फरक यति मात्र हो होइन। अब यसलाई कसले कसरी बुझ्छन् र म हुँदाखेरि मेरो तरिकाले यसलाई फास्ट ट्र्याकबाट द्रुत गतिबाट गर्ने प्रोसेसमा हेल्प गर्ने र परिस्थिति वातावरण बनाउने मेरो जिम्मा मेरो हो नि त। त्यसलाई फागुन वरिपरिबाट सुरुवात गरेको, जब म कार्यवाहक प्रमुख भइसकेपछि त्यसलाई तीव्र गतिमा लगिरहेको छु। प्रोसेसको हिसाबले काम गर्ने हिसाबले मैले तीव्र गतिमा लगिरहेको छु। यो फेरि कसैप्रति लक्षित कसैलाई मैले चाहिँ नराम्रो देखाउन गरेको होइन नि त, म त यति मात्र भन्छु अहिले, नगरौँ
तर एउटा कुरा चाहिँ कस्तो भने अब यो प्रसङ्ग जोडियो, तपाईँसँग प्रायः भेट पनि गाह्रै हुन्छ, व्यस्त नै हुनुहुन्छ। आज मैले एक दुईवटा प्रश्न राख्ने नै भएँ।
नराख्नु।
जस्तै यो अहिले चाहिँ हर्क साम्पाङले बजेट छुट्याएको कुरामा चाहिँ ऐन्द्रले कार्यान्वयन मात्रै गरेको हो, यसमा चाहिँ जस उसले लियो, उसले बनाएको देखियो भन्ने खालका कुराहरू। अनि फेरि अर्को सामाजिक सञ्जालमा एउटा के पनि आयो भने हर्क साम्पाङले 3 वर्षमा नसकेको काम 3 महिनामा ऐन्द्रले गर्यो भन्ने खालका कुराहरू आएको कुराले निकै चर्चा छ यतिखेर।
म दुईवटा कुरा गर्छु ल, दुईवटा कुरा गरेँ ल मैले।
हजुर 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 हजुर।
त्यो बजेट बन्दाखेरि चाहिँ कसले बनाएको रहेछ तपाईँलाई फेरि प्रश्न। बजेट बनाउँदाखेरि चाहिँ अइन्द्र बिक्रम बेगा, कार्यपालिका सदस्यहरू, वडा अध्यक्षहरू चाहिँ कता लुकेर बनाएर छन्?
उपमेयर थियो कि थिएन?
उहाँहरू बाहेक बनाएको बजेट हो त होइन नि। त्यो ढङ्गले प्रचार गरिनु हुँदैन होइन। त्यो बजेट त सामूहिक एउटा चाहिँ नि दस्तावेज हो नि त्यो त, कसैको व्यक्तिगत होइन नि त, त्यो मेरो पनि होइन, कसैको नगरको बजेट हो नि त। त्यो भन्दाखेरि एक्लै त कहाँ बन्छ र बजेट? एक्लै बन्छ र भने मैले तपाईँलाई प्रश्न गर्छु, बजेट एक्लै बन्छ र? बन्दैन नि।
कार्यपालिकै निर्णयबाट हो।
कार्यपालिका सभाले पास गरेको हो, कार्यपालिका मात्रै सभाले पास गर्छ के।
हजुर
र त्यो प्रोसेसहरू अगाडि बढाउने, रकमान्तर गरेर कामलाई अलिक छिटो गराउने कामहरू होइन पछिल्लो समय हामीले गरिरहेको छ।
हजुर
यो धेरै विवादित हुन जरुरी छ जस्तो मलाई लाग्दैन। भने नि काम मेरो, म कार्यवाहक भइसकेपछि मैले अवसर पाएँ कुदाउन, गाडी कुदाउन त पाएँ नि त मैले।
हो, कार्यान्वयन त तपाईँले गरिरहनु भएको छ। तर यो एउटा सामाजिक सञ्जालमा एउटा ठुलो एउटा
जे छ त्यो भएको तपाईँहरू देखिराख्नु भएको छ, त्योभन्दा दायाँ बायाँ मैले भन्दिनँ भने नगरौँ न त्यो।
अब प्रसङ्ग अर्को।
यसले के गर्छन्, यसले मतलब
हजुर
मान्छेहरू बिचमा नखेलुन्, काम गर्नेलाई उत्प्रेरित गर्नुपर्छ, राम्रा कामलाई समर्थन गर्नुपर्छ, काम गर्नेलाई उत्प्रेरित गर्नुपर्छ।
हजुर
कसैप्रति आग्रह र पूर्वाग्रह साध्ने कुरो पनि भएन, कसै इगो साध्ने कुरो भएन। चाहे तपाईँ खानेपानीकै कुरा गर्नु न, खानेपानीमा म माग्ने ठाउँमा छु अथवा म धरान सरकारको हैसियतले माग्ने ठाउँमा थिएँ, सङ्घीय सरकारका सम्माननीय प्रधानमन्त्री दिने ठाउँमा हुनुहुन्छ, अनि माग्नेले दिनेलाई धन्यवाद दिनुपर्छ पर्दैन भन्नु त कुरा त्यति हो।
हो हो पत्र नै पठाउनु भयो। हजुर हजुर हो, त्यो एउटा पत्र।
हामी त माग्ने ठाउँमा थियौँ, धरान उपमहानगरपालिकाले हामी पानी माग्यौँ, उहाँले त्यो बजेट लगाइदिनु भयो।
हजुर पत्र एउटा। हजुर
अब पानी मागेपछि उहाँले लगाइदिएपछि उहाँलाई धन्यवाद सङ्घीय सरकारले दिनु पऱ्यो, धन्यवाद परेन त प्रधानमन्त्रीलाई धन्यवाद दियौँ हामीले, मैले दिएको धन्यवाद हाम्रो धरान।
तर यो अहिले कोशीबाट आउने जुन पानीको प्रोजेक्टमा 1 अरबको बजेटको कुरा आयो, त्यो बजेट आयो
1 अरब होइन अहिले 1 अरब होइन,
कति हो त अहिले?
अहिले 49 करोड समथिङ कति कति लाग्छ।
ए भनेपछि योमा पनि चाहिँ हजुर
तर त्यो बहुवर्षीय हो त्यो, हेर्नुहोस् त्यो अहिले लाग्यो, त्यो क्रमशः अब त्यो यो सरकारले यसलाई सम्बोधन गरेर लैजान्छ।
त्यसमा पनि जस लिने कम्पिटिसन नै भइरहेछ नि।
जस होइन कि सङ्घीय सरकार सम्माननीय प्रधानमन्त्रीज्यूले पैसा लगाइदिनु भयो, हामी खुसी छौँ र उहाँलाई धरानवासीको तर्फबाट धन्यवाद दिएको।
हजुर
अब पैसा लाउनु
माननीयज्यूले चाहिँ मैले गरेँ भन्नुहुन्छ फेरि।
होइन, अब उहाँलाई अब मैले उहाँलाई सुन्नु न, उहाँप्रति मेरो कुनै टिका टिप्पणी छैन। हामी माग्ने ठाउँमा छौँ, सम्माननीय प्रधानमन्त्रीज्यू दिने ठाउँमा हुनुहुन्छ, सरकार दिने ठाउँमा हुनुहुन्छ, अनि दिनेलाई धन्यवाद दिनेको अरू कसलाई अब के भन्नु न, म यो कुरै नबुझेको क्या, यसलाई फेरि यो कता बङ्ग्याउँछन् साथीहरूले थाहा छैन होइन।
हजुर
सरकारले दिएको हो नि त्यो बजेट, सरकारको नेतृत्व सम्माननीय प्रधानमन्त्री बालेन शाहले गरिराख्नु भएको छ नि त। अब यहाँको नेतृत्व म छु नि त अहिले, हामीले माग्यौँ, सम्माननीय के माननीयज्यूले माग्नुभयो होला, माग्ने त अरू पनि गयो होला नि त, अरू मान्छे पनि पुग्यो होला, तर जसले दियो त्यसलाई धन्यवाद दिने हो कि हामीले। माग्नेले माग्नेलाई धन्यवाद दिन मिल्छ त? माग्नेले माग्नेलाई धन्यवाद दिने सिस्टम हुन्छ कहीँ भन्नु न? माग्नेले माग्नेलाई धन्यवाद दिनुहुन्छ त? हुँदैन नि त्यो त। त्यसले उहाँले पनि भन्नुभयो होला, उहाँको भूमिका जिरो भन्न मिल्दैन, मैले पनि मागेर मेरो भूमिका जिरो हुँदैन, तर हामी माग्नेहरूले चाहिँ दिनेलाई धन्यवाद दिने हो के। मैले यो कुरो चाहिँ क्लियर भन्छु, माग्नेहरूले दिनेलाई चाहिँ धन्यवाद दिनु पऱ्यो के।
माननीयज्यू र तपाईँ चाहिँ माग्ने।
अब म चाहिँ नगर सरकार हो, मेरो हातमा बजेट स्थानान्तरण हामीले माग्यौँ,
यताबाट स्थानीय सरकारबाट माग्ने।
हजुर।
खानेपानी बोर्डले माग्यौँ, हामी त माग्ने ठाउँमा थियौँ नि त। अब माननीय ज्यू दिने ठाउँमा हुनुहुन्थ्यो कि हुनुहुन्थ्यो उहाँले भन्ने कुरो के, तर माग्नेहरूले चाहिँ दिनेलाई धन्यवाद दिने हो के। मेरो त्यति मात्रै, अरू केही छैन फेरि।
अब कार्यवाहक मेयर
अब दिनु नदिनु उहाँको कुरा भयो, उहाँ मैले गरेँ भन्नुहुन्छ के गर्नुहुन्छ उहाँको कुरा भयो। मैले उहाँले त्यो भनेको मेरो केही आपत्ति पनि छैन, उहाँले भन्नुहुन्छ, उहाँले जस्टिफाई गरेर प्रमाणित गर्नुहुन्छ, उहाँको कुरा भयो। तर यो बारेमा म धेरै टिका टिप्पणी गर्दिनँ।
यति हो, मैले यो बारेमा धेरै नगरौँ पनि।
जस्तै एउटा कस्तो पनि भयो भने नि, अब यो प्रसङ्ग उठिरहँदाखेरि चाहिँ अर्को पनि के छ भने विगतका तुलनामा यो वर्ष धरानमा अलिक ठुलै बजेट परेको हो, घट्यो, सङ्घीय सरकारको बजेट घट्यो,
बजेट घट्यो, बजेट किन घट्यो त? सङ्घीय सरकारबाट हाम्रो चाहिँ कति 3, 4, 5 करोड जति घटेको छ,
घट्यो यसपटक।
घट्यो त बजेट। तर अब यो प्रोजेक्ट छ नि, पानीको प्रोजेक्ट दिनुभयो, अनि थप अब तपाईँले नगरपालिकाले लन्च गर्ने गरी 3 करोड पैसा छुट्टै नगरपालिकाको चाहिँ नि साझेदारीमा पूर्वाधार साझेदारी भनेर 3 करोड पैसा दिनुभएको छ, 1.5 करोड चाहिँ नि सडक मर्मत भनेर चाहिँ 1.5 करोड पैसा दिनुभएको छ।
ए
अब त्यो पैसा कसले दिएको भन्नु न, मैले कसले दिएको भन्नु त मैले त्यो 1.5 करोड पैसा दिने पनि सङ्घीय सरकार हो, सङ्घीय सरकारलाई मैले धन्यवाद दिनु परेन।
हो,
त्यो 3 करोड पैसा पनि सङ्घीय सरकारले दिएको, अब त्यो लेखेरै दिएको छ त, धन्यवाद दिनु परेन।
यसमा चाहिँ माननीयज्यूको भूमिका रह्यो कि रहेन?
अब सर सुन्नु न, मैले यो प्रश्न नगर्नु न, मैले फेरि भने उहाँप्रति कन्ट्रोभर्सी हुने प्रश्न तपाईँले नगरिदिनुहोस्।
तपाईँलाई चाहिँ कस्तो लाग्छ? के सामाजिक सञ्जालमा अत्यन्त धेरै कन्ट्रोभर्सी भयो।
सुन्नु न, हो कि तपाईँ सुन्नु न, नगरपालिकामा आएको बजेट होइन, अब मैले धेरै बोलिनँ क्या बारेमा, उहाँको भूमिका थियो कि थिएन कि, उहाँले भूमिका निर्वाह गर्नुभयो कि गर्नु भएन कि, तर धरान उपमहानगरपालिकाको नियमित बजेट अन्तर्गत आउने पैसाहरूमा प्लस थप अहिले सङ्घीय सरकारले हामीलाई दिएको भनेको नगरपालिकाले साझेदारी गर्ने कार्यक्रम, नगरपालिकामा लन्च हुने कार्यक्रम भनेको दुईवटा कार्यक्रम थपिदिनु भएको छ र अर्को पानीको प्रोजेक्ट थपिदिनु भएको छ, अनि अरू मसिना प्रोजेक्ट पनि दिनुभएको छ।
हजुर, कोसीबाट खानेपानीको कुरा रह्यो, अर्को के भन्नुभयो नगरपालिकाको दुईवटा?
यो पूर्वाधार निर्माण गर्ने कार्यक्रम, अर्को चाहिँ सडक मर्मत कार्यक्रममा दिनुभएको छ। त्यो नगरपालिकाले दिएको बजेट उहाँले नि त्यो उमै चाहिँ नि के अरे बजेट किताबमै लेखेर दिएपछि त त्यसलाई त अब कसलाई धन्यवाद दिनु भनौँ न।
हजुर, र अब जस्तै
त्यो त्यसलाई दायाँ बायाँ गर्नु हुँदैन। अब यो कसको भूमिका थियो थिएन त्यो किताब हेरे, बजेट किताब हेरे भइगयो त।
हो, तर यो अलिकति यसो हेर्दाखेरि चाहिँ तपाईँहरू बिचको ठ्याक्कै नमिलेको जस्तो खालको एउटा सामाजिक सञ्जालमा त्यो खालको देखिरहेछ क्या, होइन?
मैले के भनेको सुन्नु भएको छ? मैले मेरो मुखबाट मैले अहिलेसम्म मान्यज्यूप्रति कोही मतलब नकारात्मक हुने खालको केही अभिव्यक्ति बोलेको सुन्नु भएको छ मेरो मुखबाट?
जस्तै
अहिले प्रश्न गर्नु केही छ? उहाँको बारेमा सार्वजनिक टिप्पणी गर्दै मैले बोलेको रेकर्ड भिडियो कहीँ छ? छ त छैन नि त।
तर उहाँले त गर्नुभएको छ।
अब त्यो त उहाँको बारे उहाँले के गर्नुहुन्छ को जवाब त उहाँले दिने होला नि त। म मेरो जिम्मेदारी पुरा गर्ने, म आलोचना गर्नु गएको मान्छे नै होइन।
र अब रह्यो यतातिर थोरै अर्को प्रसङ्ग, यो नारायण पथमा अन्तिममा जोड्छु म।
अहिले
अलिकति तपाईँलाई धरान नगरभरिको नै सोध्नु मन थियो होइन, अलिकति व्यस्त हुन्छ। अब बस पार्क असार 1 गते सर्ने भन्ने कुरा थियो, कता कता के के मिलेन,
प्राविधिक कुराहरू छन्, त्यहाँ पनि प्राविधिक कुराहरू छन्। हामी त्यो अन्तिम तयारीमा थियौँ। अब त्यो सदन रोडको कालोपत्रे बाटो हामीले निर्माण गर्न नसकेको कारणले गर्दाखेरि त्यहाँ धुलो खएर मान्छे गाडी त कुदाउनु भएन, त्यो बाटो कम्प्लिट गर्छौँ।
त्यो बन्दैछ अहिले।
अरू थोरै प्राविधिक कुराहरू पनि छन्, त्यसले गर्दा अलिकति हामी सर्नुपर्ने अवस्था भयो।
अब तल्लोको पार्किङमा पनि समस्या रहेछ होइन अलिकति,
र पार्किङको पनि हामी चाहिँ इमिडिएट हामीले गरिरहेको छौँ, हामी लागिरहेछौँ।
कति कति ठ्याक्कै सर्ने चाहिँ अब।
अब अहिले हामी चाँडै सार्छौँ,
र अब योसँगै खानेपानी अनि बस पार्कको कुरा आयो होइन, र अब नगरसभा ठ्याक्कै 10 गते
सल्लाह हुँदैछ,
है, कार्यपालिका बैठक कहिले हुन्छ?
सल्लाह हुँदैछ, सल्लाह।
र अन्तिममा नारायण पथको शिरमा बस्नु भएको छ, एकदम व्यस्त हुनुहुन्छ।
नारायण पदवासीहरूलाई म बधाई दिन चाहन्छु, धन्यवाद दिन चाहन्छु। संयोगले यो बाटो निर्माण गर्ने, प्रारम्भ गर्ने सुअवसर मैले प्राप्त गरेँ।
हजुर,
तपाईँहरूले दुःख गर्नुभयो, अब तपाईँहरूले चन्दा दिनु पर्दैन, तपाईँहरूले अरू व्यक्तिगत लगानी गर्नु पर्दैन। धरान नगर सरकारले एकमुष्टमा सबै लगानी गरेर बाटो बनाइदिन्छ। तपाईँलाई बधाई छ, धन्यवाद।
पिच बन्दैछ कति पुरा दुईतिर ड्रेन सहितको, एकतिर त बनिसक्यो होइन।
पिच भन्छ दुईतिर, अब दुईतिरको ड्रेन छ कि एकजना ड्रेन हुन्छ हो, त्यो एकदम तलैसम्म हो।
हस्, सम्पूर्ण नगरवासीहरूलाई अन्तिममा के भन्नुहुन्छ?
सबैलाई धन्यवाद दिन चाहन्छु। विकास पूर्वाधार निर्माणको निम्ति सबै नागरिक एकताबद्ध भएर एकले अर्कालाई सहयोग गरेर जाउँ, कसैलाई आलोचना वा मातापाचे गरेर अगाडि नबढौँ, त्यो पनि नगर्न पनि सबैलाई आग्रह गर्दै सही कामलाई समर्थन गरौँ, गलत कामलाई सुझाव सल्लाह दिउँ, सकारात्मक भावका साथ धरानको विकास र समृद्धिमा एकताबद्ध भएर अगाडि बढौँ। म धन्यवाद दिन चाहन्छु। Thank you.